पानी आएर खत्तम भयो नि दाइ।
के हुन्छ यो पानीले यो धानलाई कतिसम्म असर गर्छ त? यो पाकेको बाली यसरी चाहिँ नि हैन काटिसकेपछि
असर भनेको यसले धेरै गर्यो नि। अब यो पराल पनि राम्रो हुँदैन।
पराल पनि राम्रो हुँदैन।
अब यो सुक्नु पनि टाइम लाग्छ टन्नै, घाम दह्रो लाग्नुपर्छ अनि मात्रै।
अनि यो जुन अहिले यो धान अब काटेर यसरी हैन भिज्यो, बाला त भिज्यो, अनि यो बाला भिज्दाखेरि पछि चाहिँ त्यो धान कुहिन्छ कुहिँदैन?
हजुर। धान चाहिँ अब अलिक बिग्रिन सक्ने सम्भावना हुन्छ यो।
सबैभन्दा बढी चाहिँ यहाँको किसानले रुचाएको धान खेत चाहिँ कुन हो?
यहाँ चाहिँ अट्टे नै हो।
अट्टे चाहिँ त्यो किन खाँदा मिठो हो कि त्यो बढी उत्पादन हुने हो?
त्यो खाँदा पनि मिठो, धेरै राम्रो पनि हुन्छ,
उत्पादन फल्ने क्षमता पनि धेरै हो, अरू धान हेरी फल्छ।
फल्नु पनि राम्रै फल्छ अरू धान हेरी।
के चाहिँ यो धान खेतीबाट चाहिँ नि हैन हामीले धान खेती प्रशस्त गरेर हामीले बेच्दाखेरि कतिको फाइदा हुन्छ धान खेतीबाट किसानहरूलाई?
धान खेतीबाट फाइदा त फाइदै हुन्छ अलिअलि, यसो खानु हुन्छ, बेच्नु पनि हुन्छ हल्का हुनु चाहिँ।
जस्तै धान खेती हामीले ठुलो गऱ्यौँ, धेरै धान उत्पादन भयो, धान बेच्नु फाइदा कि त्यो धानबारीमा अरू हामीले सागसब्जी तरकारी लगाएको बालीहरूबाट उत्पादन भएको सब्जीहरू बेच्नु फाइदा?
तर हजुर
साथीहरू, अहिले चाहिँ म छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 साबिक पर्यादिन 1 है पिलिम भन्ने ठाउँमा छु। आज चाहिँ हैन यहाँको मौसम चाहिँ एकदमै पानी परिरहेको छ आजको दिन, र अहिले चाहिँ अलिकति मौसम थोरै पानी रहन चाहिँ छोडेको छ। त्यही भएर यसो गाउँघर घुम्ने कार्यक्रम, गाउँघरमा खेतीबाली कस्तो छ, यो पानीले कतिको फाइदा गरेको छ, कतिको बेफाइदा गरेको छ, यो बारे आजको भिडियो बनाउन त लागिरहेको छु। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पर्यादिन 1 नम्बर है, पुरानो 1 नम्बर, अहिले चाहिँ हाल छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको यो धान खेती। यस्तो मजाले धान पाकेर हैन लटरम्म भएको धान काटेर सुक्न लागेपछि बर्सात आएर यसरी किसानहरूको बाली बिगारेको छ। ल, यसरी धान चाहिँ तल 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 पुचर पुचरसम्म छ है। यहाँ चाहिँ सबै धान खेती मात्रै, यो भाइहरूकै धान खेती होइन।
हजुर
के छ नि यो धान त नि पानीले त उडाइदिएछ त नि
त्यस्तै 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 भयो।
ठिक्क। अब होइन दसैँ तिहार चाडबाड सकियो, अनि सकिएपछि चट्ट अब होइन आफ्नो आफ्नो काम धन्दामा लाग्दाखेरि धान चट्ट काटियो, अनि त पानी आइदियो।
10। पानी आएर खत्तम भयो नि दाइ।
के हुन्छ यो पानीले यो धानलाई कतिसम्म असर गर्छ त? यो पाकेको बाली यसरी चाहिँ नि होइन काटिसकेपछि
असर भनेको यसले धेरै गर्यो नि। अब यो पराल पनि राम्रो हुँदैन।
पराल पनि राम्रो हुँदैन।
अब यो सुक्नु पनि टाइम लाग्छ टन्नै, घाम दह्रो लाग्नुपर्छ अनि मात्रै।
अनि यो जुन अहिले यो धान अब काटेर यसरी होइन भिज्यो, बाला त भिज्यो, अनि यो बाला भिज्दाखेरि पछि चाहिँ त्यो धान कुहिन्छ कुहिँदैन?
हजुर। धान चाहिँ अब अलिक बिग्रिन सक्ने सम्भावना हुन्छ यो। अब अलिक भुस भुस हुन्छ होला यो, धेरै सुकाउनु पर्छ। अब यो खाँदा पनि टेस्ट खासै राम्रो हुँदैन।
त्यो खाँदा टेस्टमा फरक हुन्छ हुँदैन?
अब यो त्यो अरू पानीले चुटेको
यो यसरी पानीले चुटेको धान होइन, जस्तै उ त्यो अब पर काट्नु बाँकी रहेको छ, त्यो चाहिँ अब दिन उग्रेर दिन चाहिँ सफा भएपछि काट्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ धान।
त्यो चाहिँ राम्रो हुन्छ त।
तर यो काटेको चाहिँ फेरि सुके पनि यसको चाहिँ खाँदाखेरि पनि टेस्ट फरक है।
अलिक टेस्ट नआउने, अलिक नराम्रो हुन्छ यो।
यो के हो भाइ, यो चाहिँ नि खास चाहिँ नि यति छिटै काट्नुको कारण चाहिँ के थियो त?
यो अब पाकिहाल्यो होइन, यो अलिक छिटै रोपेको। अब अस्ति त त्यस्तो झरी आउँछ जस्तो लागेन, घामै लागेको थियो टलटली।
घाम लागेको थियो, संसार देखिन्थ्यो, झलमल्ल थियो होइन।
अब यो अलिक छिटै रोपेको पनि हो। अब नकाटौँ भन्यो भने सबै झर्ने, त्यही भएर अब पाकेको, अब यसो लुकाउनु भनेर काटेको, पानी आइदियो यस्तो।
काटेकै दिनको भोलिपल्टदेखि आएको कि कस्तो हो यो पानी?
भोलिपल्ट पर्सिपल्ट भनौँ न, हिजो।
पर्सिपल्टदेखि, नभए यतिखेर यो अस्ति उठाइसक्थ्यो भाइहरूले।
यो अब एक दुई दिन पछाडि,
यो कति दिन चुटिसक्यो भाइ यो धानलाई चाहिँ नि पानीले?
यो हिजोदेखि हो।
धानलाई हिजोदेखि यो पुरै भिजाइदियो। अब यसको चाहिँ नि भाइहरूले त यो धान अब चुटेर धान बेचेर धान पनि बेच्थ्यो होला होइन, यति धेरै खेतीको धान अब खाइ पनि सकिँदैन होला।
हिजोदेखि
अनि त्यसपछि यो परालहरू पनि बिक्री हुन्थ्यो होला।
बेचिन्थ्यो पनि यो अलिअलि, पराल नै बिक्रिन्थ्यो, बेचिन्थ्यो।
अब पराल पनि बिक्री हुन्थ्यो। अब यो पानीले भिजेपछि यो पराल बिक्री हुँदैन होला, बिग्रिन्छ नि त यो त होइन, अलिक कुहिन्छ होला, कुमिन्छ होला, गनाउँछ होला होइन।
अलिक राम्रो हुँदैन, गनाउँछ एकदम, ढुडी पर्छ अलिक। अब यो भएको जस्तो हुँदैन, किसानलाई फाइदा रहेन रहेछ यो झरीले गर्दा।
भनेपछि किसानलाई केही गर्दा पनि फाइदा छैन। अब सिजनमा पाकेर थन्काउँ भन्दाखेरि यसरी पानी आउँछ होइन।
यसरी पानी आएर यसरी खत्तम भयो नि। यो हेर्नु त ल,
ल सबै पानी जलमल्ल, अब धानको होइन गराभरि पानी छ, यसरी पानी नै पानी, अब सबै भिज्यो होइन।
पानी नै पानी छ। अब यो सुक्नु लाग्छ 10-12 दिन,
10-12 दिनमा पनि सुक्छ के हो, 15 दिन भनेपछि अब घाम लाग्यो भने उता यो पर देखिएको चाहिँ त्यो जो नकाटेको धान चाहिँ त्यो काटेर उठाएर लुकाउँदा पनि यसको पालो आउँदैन, किनभने यो सुक्दै सुक्दैन।
15 दिन लाग्छ त, 15। यसको पालो आउँदैन अब यो। सुक्नै सुक्दैन। अनि अब यस्तो बाक्लो न्यान छ होइन, यो अब माथि माथि सुक्छ, तलको सुक्दैन।
यस्तो बाक्लो नियम।
अब
भाइ यो जम्मा कति मुरी बिउको?
यो त्यस्तै एक मुरीको।
यो अहिले देखिएको काटेको जति चाहिँ यो एक मुरी बिउको, एक मुरी बिउ लाग्यो यति धान रोप्नलाई होइन त। यतिमा कति फल्थ्यो सधैँ भाइ?
फल्छ यहाँ त्यस्तै 24-25 मुरी।
यति एरियामा 24-25 मुरी। ल देख्न सक्नुहुन्छ साथीहरू, यति एरियामा है भयङ्कर यहाँ चाहिँ धान फल्ने क्षेत्र रहेछ।
24-25 मुरी फल्छ यहाँ चाहिँ। यो धान फल्ने क्षेत्र हो यो भने चाहिँ
किनभने एउटा सानो क्षेत्रमा, एउटा क्षेत्रफल हेर्दा पनि त्यति ठुलो छैन, तर सानो क्षेत्रमा पनि 24-25 मुरी चाहिँ धान फल्छ भन्ने भाइले होइन। 24-25 मुरी जहिले फलिरहेको, यसचोटि सदाको भन्दा फलेको हो कि नफलेको हो?
फलिराखेको। यो चोटि पनि फल्ने चाहिँ फलेको छ, तर अब यो खोइ झरीले पो अलिक भुस हुन्छ कि भनेर डर भयो।
होइन, सदाको भन्दा फलेको कि नफलेको धान चाहिँ बोटमा हेर्दा, सट्टै हेर्दा अस्ति
यो फलेको छ, फलेको छ, राम्रै फलेको, राम्रै
फलेको छ, राम्रो फलेको छ। त्यसो भने 24-25 मुरीभन्दा पनि भाइहरूको आकलन अझै ज्यादा फल्छ।
फल्छ यहाँ त
के छ यो 24-25 मुरी धानले भाइहरूको परिवारलाई चाहिँ वर्षभरि खान पुग्छ पुग्दैन?
पुग्छ, अरू पनि रोपिन्छ नि त। यो अब अर्को पनि छ,
अर्को खेत पनि छ, पुगेर पनि भाइहरूले धान बेच्छ होला होइन।
अर्को खेत छ, अलिअलि बेचिन्छ।
के छ यो धान खेतीबाट चाहिँ नि होइन, हामीले धान खेती प्रशस्त गरेर हामीले बेच्दाखेरि कतिको फाइदा हुन्छ धान खेतीबाट किसानहरूलाई?
धान खेतीबाट फाइदा त फाइदै हुन्छ अलिअलि, यसो खानु हुन्छ, बेच्नु पनि हुन्छ हल्का हुन चाहिँ, तर
जस्तै धान खेती हामीले ठुलो गऱ्यौँ, धेरै धान उत्पादन भयो, धान बेच्नु फाइदा कि त्यो धानबारीमा अरू हामीले सागसब्जी तरकारी लगाएको बालीहरूबाट उत्पादन भएको सब्जीहरू बेच्नु फाइदा?
हजुर खै अब यो ठिकै हुन्छ यो धानबाट पनि खानु चाहिँ।
कसरी यो अब मङ्सिर अब लगभग धान किनबेच भनेको नहुनेले किन्ने भनेको मङ्सिरतिर हो होइन, हुनेले बेच्ने पनि मङ्सिरतिर नै होला सायद।
हो।
अब प्रशस्ति राख्ने ठाउँ, भण्डारण गर्ने ठाउँ नभएर पनि बेच्छन् होइन। अनि त्यो भएको कारणले प्रति मुरी कसरी पर्छ चाहिँ मङ्सिरमा धान किन्दाखेरि र बेच्नेले कसरी बेच्छ?
त्यस्तै पाथीको 150 होला नि।
150, 150मा चाहिँ जुनसुकै धान पनि पायो है।
150 कि 200 हो।
के छ भाइ यो हाम्रो यो परादिन होइन, यो अब साबिक 1 नम्बर अहिले हाल 5 नम्बर हो होइन।
हजुर।
यो पहिले अब पिलिम पनि भन्थ्यो यो क्षेत्रलाई होइन, यही क्षेत्र हो नि पिलिम भन्ने,
डाँडा टोल पिलिम भनेको यता हो, यो चाहिँ डाँडा टोल।
पिलिम। यसलाई चाहिँ के भन्छ च्यानर? डाँडा टोल। यो डाँडा टोलमा चाहिँ कस्तो कस्तो जातको चाहिँ नि धानहरू चाहिँ नि भाइहरूले रोप्छ?
चाहिँ जुन धान पनि हुन्छ यहाँ, अट्टे मन्सारो पनि हुन्छ, कान्छी धान बासमती धान पनि हुन्छ, जुन धान पनि फल्छ यहाँ, फल्नु
बासमती जम्मा धान यहाँ जुनसुकै धान, तर सबैभन्दा बढी चाहिँ यहाँको किसानले रुचाएको धान खेत चाहिँ कुन हो?
यहाँ चाहिँ अट्टे नै हो।
अट्टे चाहिँ त्यो किन खाँदा मिठो हो कि त्यो बढी उत्पादन हुने हो?
त्यो खाँदा पनि मिठो, धेरै राम्रो पनि हुन्छ,
उत्पादन फल्ने क्षमता पनि धेरै हो, अरू धानहरू फल्छ।
फल्नु पनि राम्रै फल्छ अरू धान हेरी।
अनि त्यही भएर पनि प्रायः जसो यहाँको किसानहरूले चाहिँ यही धान खेती मात्रै गर्छ।
हजुर, यही धान खेती गर्छ।
ए भाइहरूको यो धान खेतीदेखि बाहेक अरू चाहिँ नि के खेती गर्छ भाइहरूले?
अरू त्यस्तै मकै, कोदो, धान, खोर्सानीहरू
खोर्सानी। खोर्सानीको कुरा गरिरहँदाखेरि खोर्सानीबाट यसचोटि भाइले कति आम्दानी गर्यो?
आम्दानी गरियो त्यस्तै हल्का,
सदाको भन्दा कम हो कि बढी हो कि
सधैँको भन्दा अलिक बढी।
अझै बढी? अनि योचोटि त खोर्सानीको त एकदमै भाउ लागेन भन्छ नि त प्रायः जसो खोर्सानी किसानहरूले।
अहिलेको साल भाउ भएन, अहिलेको साल पोहोरको जस्तो।
भाउ नहुँदा पनि सदाको भन्दा भाइले बढी बेच्छ यसचोटि खोर्सानी होइन त।
यसचोटि बढी बेच।
भनेपछि खोर्सानी अझै पनि छ कि अझै सकिएको अब भाइहरूको?
खोर्सानी अब सकिँदै गयो, अब बोट पनि मर्दै गयो।
सकिदियो। अब अर्को नयाँ बाली सुरु हुने बेला पनि भयो होला होइन खोर्सानीको?
अब अर्को अब तयारी हुँदैछ यहाँ।
विशेष यहाँ सबैभन्दा पहिलो बाली भनेको धान, दोस्रोमा मकै, त्यस पछाडि खोर्सानी, फुलकोपी, बन्दाकोपी, मुलाहरू चाहिँ हुन्छ हुँदैन यो ठाउँमा?
धान, मकै, कोदो, कोपी तरकारीहरू यहाँ हुनु त हुन्छ, तर यहाँ खासै रोपिँदैन त्यो। अब धान मकै कोदो रोप्दा मकै कोदो रोपिन्छ, अनि त्यही भएर त्यो अलिक पुग्दैन त्यो ठाउँ।
त्यो भएर ठाउँै पुग्दैन, भनेपछि खाली जमिन हुँदैन
खाली जमिन हुँदैन। अब मकै रोपेपछि कोदो रोपिहाल्नु पर्यो, त्यसपछि अलिक ठाउँ ओगटिहाल्छ।
प्राय। अब यो मकै कोदो धानले ठाउँ ओगटिहाल्छ, अनि त्यसले गर्दा बाँकी अरू तरकारी खेतीको लागि जग्गा पर्याप्त हुँदैन होइन त। अनि के छ चाहिँ नि अब हामीले यो ठाउँमा चाहिँ नि भाइले चाहिँ नि अब खोर्सानी रोप्दाखेरि खोर्सानीबाट राम्रो उत्पादन भइरहेछ भनेर भाइले जानकारी गर्यो होइन। त्यस पछाडि जस्तै फुलकोपी, बन्दाकोपी, मुला रोप्दा चाहिँ यो ठाउँमा फल्छ फल्दैन?
फल्नु चाहिँ फल्छ, फल्नु।
भाइहरूले ट्राई गरेको हो?
ट्राई भन्दा नि अस्ति त्यहाँ रोपिरहेको थियो अरूले, फल्नु चाहिँ फलेको थियो, राम्रै थियो त्यतिखेर यसो विचार गर्दा।
राम्रै थियो। ए हस् त भाइलाई अब एकछिन थोरै होइन अल्मलाई समय दिएकोमा भाइलाई धन्यवाद है त।
ल ल, हुन्छ हुन्छ, ल हुन्छ दाइ।
ल।